नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज राष्ट्रिय सभा अध्यक्षको निर्वाचन हुँदैछ। अब यो निर्वाचन अघि नै एउटा दल जो सत्ता घटक छ, नेकपा एकीकृत समाजवादी, उसले चाहिँ लिखित सहमति हुनुपर्छ, प्रचण्डजीले हामीलाई के के गर्ने हो सहमतिमा जानुपर्छ भनेर हिजो सांसदहरूले अध्यक्षलाई सुझाव दिएका छन्। अब यो बार्गेनिङ गर्ने तहमा पुगेको जस्तो माधव नेपाल देखिएको छ, एकीकृत समाजवादी देखिएको छ। अब के कुरामा सहमति चाहिने हो, के कुरा चाहिएको हो? प्रधानमन्त्री पदसम्मको सहमति लिखित रूपमा हुनुपर्ने हो, गरिदिनु पर्ने हो। अहिले ओली र प्रचण्डले आखिर हो चाहिँ के त? एकजना नेता त खुलेआम बोल्दै हिँड्नु भएको छ, यदि लिखित सहमति हुँदैन भने हामी राष्ट्रिय सभा अध्यक्ष पदका लागि भोट हाल्दैनौँ र भोलि प्रचण्डजीलाई विश्वासको मत पनि दिँदैनौँ। भोलि उहाँले विश्वासको मत पनि लिँदै हुनुहुन्छ। यो के को बार्गेनिङ हो? यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेता एकीकृत समाजवादीका सोमप्रसाद पाण्डे। हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
के को बार्गेनिङ गरे तपाईँहरूले? लिखित सहमति चाहिने
बार्गेनिङ होइन, यो के भने आफ्नो अभिव्यक्तिको स्वतन्त्रता हामीले दिएका छौँ। मेठमणिजी यसमा बढी तपाईँले बोलेको, आफ्ना गुनासा पोखेको, अलि बढी चाहिँ आक्रोशित भएको देख्नु भएको छ। अब थियो उहाँको पनि इच्छा आकाङ्क्षाहरू, मन्त्री पददेखि लिएर सबै कुरा थियो। हिजो पनि मन्त्री बन्नुभएको व्यक्ति हो र विगतमा पनि उहाँले यस्ता कुराहरू अब अलि नेताहरूलाई आरोपै लगाउने गरी चाहिँ पैसा नदिएको कारणले मलाई मन्त्री बनाएन भन्ने कुरा पनि गर्नुभएको छ, लाउनु भएको थियो।
माधव नेपाल आरोपसम्म लाउनु भयो।
पछिल्लो कालमा फेरि उहाँ मन्त्री बन्नुभयो अनि आरोप त हरायो है। अहिले पनि उहाँको इच्छा सायद अब मन्त्रीमण्डलमा परिन्छ भन्ने थियो होला, पर्न पनि सकिएन। त्यस कारण चाहिँ अलि त्यो जुन अभिव्यक्तिले अलि स्वार्थ हो कि भन्ने पनि देखिन्छ, त्यता म जान चाहन्न। तर के छ भने हामी तर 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 त्यस्तो होइन, त्यो त गलत कुरा हो, त्यो त हुँदैन, होइन होइन, त्यस्तो होइन।
पार्टीले नै नियोजित रूपमा तपाईँ यसो यसो बोल्नुहोस्, त्यस कारणले दबाब होस् भने हो कि फेरि कसैले एउटा धार त पक्रिनु पर्यो नि।
अब के छ भने हामी एउटा चाहेको नेकपा एकीकृत समाजवादी के चाहेको छ भने मुलुकमा राजनीतिक स्थिरता चाहेको छ र हामी अब अन्यथा लिनुहुन्छ र अहिले चाहिँ एउटा भाष्य के तयार भएको छ भन्दाखेरि कोही नेता पनि केही गर्दैनन् र चाहिँ कुनै सोच चाहिँ अब मुलुकप्रति चाहिँ कुनै चाहिँ जिम्मेवारी कुनै खालको चाहिँ एउटा चिन्तनै छैन, सोचै छैन मुलुक निर्माणको निम्ति भन्ने पनि एउटा भाष्य तयार भएको छ। हुनु स्वाभाविक पनि भएको छ, किनकि पुराना राजनीतिक पार्टीले कमजोरी गरेकै हो। त्यस कारण चाहिँ त्यो भाष्य तयार भएको कारणले अहिले जे कुरा गर्दाखेरि पनि हो होमा पुगेको छ। तर त्यस्तो पनि होइन। नेकपा एकीकृत समाजवादी के चाहन्छ मुलुकको समृद्धिको निम्ति आफ्ना सम्पूर्ण शक्तिहरू लगाउन चाहन्छ।
त्यसमा आउँछु म, तर तपाईँको
त्यस कारण चाहिँ अहिले अब यस्ता खालका कुराहरू जोडिएका छन्।
सांसदहरूले हिजो सुझाव पनि दिए हो नि, मेटमडीको मात्रै कुरो होइन, लिखित रूपमा जानुपर्छ हामीले।
अब सुझाव दिनुभएको छ होइन, यसो एउटा कुरा भने त्यसलाई चाहिँ एउटा चाहिँ पोजिटिभ ढङ्गले लिनुपर्छ।
लिखित के के हुनुपर्ने, के के लिखित हुनुपर्ने,
अब पोजिटिभ ढङ्गले जाँदाखेरि के हो भने अब अरू कुनै कुरा पनि कुरा छैन। हामी अब केन्द्रित हाम्रो अर्जुन दृष्टि भनेको राजनीतिक रूपमा चाहिँ मुलुकको स्थिरता र सँगसँगै अब मुलुकको समृद्धिको बाटो खोल्नुपर्छ भनेको।
त्यसमा लिखित हुन जरुरी छैन। त्यो बाध्यकारी हो। तपाईँहरू सरकारमा गइसकेपछि त्यो त बाध्यकारी काम हो, तपाईँले गर्नै पर्ने काम, त्यो पनि लिखित गर्नुपर्छ र
सुन्नुहोस् हो, त्यसको निम्ति अब त्यसको निम्ति के छ भने त्यसको निम्ति एउटा कुरा के हो भने यो छिनछिनमा सबै हाम्रो यो चाहिँ संरचना बदल्ने अथवा गठबन्धनको अथवा भनौँ हाम्रा चाहिँ त्यो सहयात्रीहरूको बिचमा चाहिँ विश्वास कम हुने खालको बन्नु भएन। हाम्रो मेन सुरुवात के हो भनेदेखि अहिलेको लिखित चाहिन्छ अथवा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ अथवा चाहिँ कुनै खालको फेरबदल नआओस्, जे आउँछ समूहको बिचमा छलफल भएर होस् भन्ने उद्देश्यका साथ यी कुरा उठेका हुन्। यसो कुनै त्यस्तो बढी हामीले चाहिँ धेरै छलफल गर्न पर्ने, यसले वित्यासै पार्छ कि योबाट चाहिँ अब फेरि भत्किने हो कि भन्ने पनि होइन, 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 छोड्दैनौँ।
होइन? तपाईँहरू छोड्ने तयारीमा हुनुहुन्छ।
एउटा कुरा मान्नुहोस्, भोलि आज
मेटमणिजीले त लिखित नभयो भने भोलि प्रधानमन्त्रीलाई विश्वासको मत नदिने हाम्रो पार्टीले भन्ने हो।
उहाँले भन्नुभएको अब त्यस्तो होइन, त्यस्तोमा हो कतिपय कुरा लिखित हुन्छ, कतिपय कुरा चाहिँ भद्र सहमति हुन्छ। राजनीतिमा भद्र सहमतिबाट पनि कतिपय कुराहरू हामीले सम्पादन गर्दै आएछौँ। हिजो पनि मलाई लाग्छ 2078 साल जेठ 3 गते एउटा, जेठ 2 गते एउटा लिखत भएको थियो। त्यो लिखतको ड्राफ्ट गर्ने चाहिँ मान्छे हुनुहुन्थ्यो भीम रावल, जो पार्टी विभाजनसम्म पुग्ने र हामी सँगै जाने भन्ने एउटा लिखत भएको थियो। त्योभन्दा पछि लिखत भएको छैन। तर भद्र सहमतिमा हामी चलेका छौँ र हामीले चाहिँ गठबन्धनलाई पनि जोगाएका छौँ। हालाकि अहिले चाहिँ गठबन्धनको एउटा स्वरूप फेरियो, तर पनि गठबन्धन पनि जोगाएका छौँ र सँगसँगै हामीले निर्वाचनमा सहयात्रा गर्ने चाहिँ निर्णय गरेर त्यो पनि गऱ्यौँ।
तपाईँहरूले लिखित खोजेको अबको गठबन्धन नटुटोस्, त्यही हो, त्यति हो।
बस नटुटोस् त्यो मात्रै होइन, राजनीतिक अस्थिरता जे अहिले आएको छ यो अस्थिरता हुनु भएन। अब हामी मुलुकलाई यसरी अस्थिरतामा लगेर नेपाली जनता निराश भइसकेका छन्, त्यो निराश भएका नेपाली जनतालाई अब उत्साहित गर्न होइन, हो होइन होइन, यो यसो यसो हो।
त्यसलाई त यो कागजको खोस्टोमा हस्ताक्षर गरेर के हुन्छ र पाण्डेज्यू? त्यो त कैयौँ कागजका खोस्टा तपाईँले लेखिसक्नुभयो।
त्यही भएर मैले त्यही भएर भन्दैछु, भद्र सहमतिबाट हामीले लिखतलाई लिखत बराबरै मान्न सकिन्छ। भद्र सहमति पनि हाम्रो मुख नै हो। लिखत हातले लेखेर चाहिँ लेख्नुभन्दा हामीले बोलेका र हामीले लिएका चाहिँ जुन अडान हो अथवा चाहिँ हाम्रो चाहिँ सहमति हो, त्यो नै ठुलो कुरा हो।
यी अनैतिक राजनीतिक दलहरूबाट त्यो नैतिकता जनताले खोज्नु, तपाईँले बोले जस्तो खोज्नु छैन, अब तपाईँले पनि खोज्नु त्यो गलत हो।
तर सुन्नु त्यहाँ होइन होइन, अब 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 होइन, त्यो गलत होइन। अब किनभने अब एउटा कुरा जीवनजी, अब एउटा कुरा मान्नुहोस्,
किन होइन? अहिलेसम्म कति सहमति भए? तपाईँको मङ्सिर 4 पछि यताकै चुनावलाई हेर्ने हो भने पनि तपाईँहरू बिचमा कति सहमति भए हेर्नुहोस् त। अनि आज आएर तपाईँ तोडफोड गर्दा पनि तपाईँ फेरि त्यही अस्थिरताको ट्याग भिरेकासँग काँधमा काँध मिलाएर हिँड्नु भएको छ।
होइन, अस्थिरताको ट्याग त यस्तो हेर्नुहोस् है, अब परिस्थिति हो भनिन्छ नि त, मान्छे परिस्थितिको दास हो। राजनीतिमा पनि त्यो कुरो लागु हुन्छ।
यति बोल्दैपछि सकिहाल्छ। अहिलेको कागजमा भद्र सहमतिले के असर गर्छ?
होइन न परिस्थिति होइन, भद्र सहमति गर्छ होइन होइन, त्यस्तो त अब हो नैतिकतामै अब यो कुराहरूमा हामी चाहिँ रहेनौँ भनेदेखि त छुट्टै कुरा हो, नभए होइन।
भोलि 6 महिनापछि पुगेपछि फेरि ए बागमतीमा पानी बग्यो, रहनु भएन नि, रहेनौ भने होइन, रहनु भएन।
अब नरहेको पनि छैन त्यस्तो, किनभनेदेखि हामीसँगको सहयात्रीले बदमासी बेइमानी गरिसकेपछि विकल्प खै त।
ए काङ्ग्रेसले बदमासी गर्यो, बेइमानी गर्यो।
अब तपाईँले चाहिँ हेर्नुहोस् न त, सहमति त तोडिएछ त, भद्र सहमतिको कुराहरू। अनि कोशी प्रदेशमा राष्ट्रिय सभामा अनि हाम्रो गठबन्धनका हराउनुहुन्छ त, अनि कहाँ रह्यो त नैतिकता, कहाँ रह्यो त सहमतिको एउटा विश्वास? आज कुनै मन्त्रीले नामै तोकेर भनिदिउँ, नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने अर्थमन्त्री प्रकाश शरण महतले जुन खालको व्यवहार प्रधानमन्त्रीसँग गर्नुभएको छ, त्यो व्यवहारले चाहिँ कसरी चाहिँ सहमति अथवा एकसँगै जान सकिन्छ? कुनै मन्त्री गएर त 32 सिटको मान्छेलाई हामी प्रधानमन्त्री बनाएका छौँ, 88 सिटवालाले, अनि मलाई हटाउने कुरा गर्ने, तँलाई हटाउन सक्छौँ हामी भनेर धम्काउने प्रधानमन्त्रीलाई, यो वेस्टमिन्स्टर सिस्टम हो। यो वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्री अल इन अल हुन्छ। त्यस कारण चाहिँ यस्ता कुरा गरिन हुँदैन, त्यो सिस्टम बुझ्न सक्नु पर्यो। यस्ता यस्ता कुराले सुन्नुहोस्, त्यस्ता यस्ता कुराले
प्रमुख बीज कोशी प्रदेशमा गठबन्धनको उम्मेद्वार हराउने र यता अर्थमन्त्री विशेष विशेष त्यो बीज चाहिँ नि अर्थमन्त्रीजी रहेछन्,
त्योदेखि बाहेकका धेरै धेरै आन्तरिक कुराहरू चाहिँ। अब अर्थमन्त्रीज्यू कुरा गऱ्यो भनेदेखि त त्यति कमजोर मान्छे सायद त्यो कुर्सीमा बसेको थिएन होला अहिलेसम्म, त्यति अर्थतन्त्र नबुझेको मान्छे, पढेको त उहाँले के हो थाहा छैन, अर्थशास्त्र पढेको भन्ने सुनिया छ, अर्थशास्त्र पढेको हुन त हो है एउटा कुरा चाहिँ, अर्थशास्त्र पढेर मात्रै पनि हुँदैन, त्यसको एउटा व्यावहारिक पक्ष र मुलुकको आवश्यकता, जनताको आवश्यकता के हो, भावना के हो, चाहना के हो भन्ने कुरा पनि पुरा गर्न सक्ने खालको व्यक्ति त्यो अर्थमन्त्रीमा योग्य हुन्छ।
अर्थशास्त्रै पढे नि।
डिग्री लिएको भरमा चाहिँ हुँदैन।
अब यो पनि गठबन्धन टुटिसकेपछि तपाईँहरू बोल्न सक्ने रहेछन्।
अहिले होइन, सुरुदेखि भयो, सुरुदेखि नै
गठबन्धन जोगाउँ अर्थमन्त्रीजी, तपाईँले पनि यहाँनिर प्रचण्डजीलाई किन भेट्नुहुन्न भन्न खोइसक्या, त्यहाँभित्र बसेका बेला माधव नेपालजीले खोइ भन्न सक्या?
होइन भनेको। माधव नेपालको त फोन उठाउनु थिएन उहाँले, एउटा फोन उठाउनु भएन उहाँले चाहिँ, त्यो त हामीले भोगेका छौँ नि। एउटा बाटोको निम्ति प्रस्ताव गर्दाखेरि चाहिँ माधव नेपालको भए म गर्दिनँ भन्नुभयो, मेरो कानले सुनेको छ, म गर्दिनँ भन्नुभयो।
ए त्यसै भन्नु, ए माधव नेपालको केही काम गरिदिनु भन्नु,
त्यसको एउटा भिक्टिम म पनि भएको छु। प्रचण्ड के अरे यो पुष्प के अरे यो हाम्रो प्रकाश महतबाट यस्ता यस्तो हो भन्न खोजे नि।
के गरिदिनु भयो उहाँले? तपाईँलाई के गरिदिनु भयो?
त्यस कारण चाहिँ नेताहरूको के छ भन्दाखेरि चाहिँ एउटा समन्वयमा चल्न पर्ने। म एउटा व्यक्तिको कुरा गर्दिनँ, तर त्यो एउटा प्रवृत्तिको कुरा गरेँ मैले है।
ठिक छ, काङ्ग्रेसले धोका दिएकै हो, बेइमानी गरेकै हो।
त्यस कारण चाहिँ धोका आफू बेइमानी गरेको नगरेको तपाईँहरू सुन्नुहोस्, तपाईँहरू होइन सुन्न, तपाईँहरू आफैले चाहिँ त्यसको मूल्याङ्कन नेपाली जनताले मूल्याङ्कन गरेका छन्।
काङ्ग्रेसले फेरि पदाधिकारी बैठक बसेर प्रचण्डले धोका दिए, बेइमान गरे भन्दैछ।
तर यसमा म ठुलो मान्दैन। नेपाली कङ्ग्रेस यदि नेपाली कङ्ग्रेसले ठिक ढङ्गले काम गरिदिएको भएदेखि आज यो अवस्था आउँदै आउँथेन। आफ्नै उम्मेदवारलाई आफ्नै भोटर्सले हराएको, आफ्नै नेताले हराएको तपाईँहरूको ठाउँ पाउनुहुन्छ
त्यही अचम्म लाग्थ्यो मलाई।
है। त्यस कारण चाहिँ सुन्नुहोस्, अब सुन्न, त्यस हो
तपाईँहरू कोर्स करेक्सन भयो, पुस 10 मा बालकोट गएको प्रचण्ड फर्केर आउनुभयो भनेर फागुन 13 मा फेरि ठिक भयो भन्ने तपाईँहरू नै, अहिले फेरि काङ्ग्रेसले गलतै गर्यो भनेर फेरि त्यही हो।
हामीले ठिक होइन, ठिक नै। अब त्यति बेला पनि सुन्नुहोस् न, गलत गरेन, अहिले मात्रै होइन। तपाईँले 48 सालको कृष्णप्रसाद भट्टराईको निर्वाचनदेखि हेर्दै जानुहोस् त, अनि भोट नभएर कृष्णप्रसाद भट्टराईलाई हारेको हो। अहिले चाहिँ कतिपय उम्मेदवार छन्, 22 सिट हामीले यो गठबन्धनले बढी जित्न सक्थ्यो, नेपाली कङ्ग्रेसले बढी चाहिँ आफ्नो प्रभुत्व जमाउन सक्थ्यो। आज यो केपी ओलीको कुनै यस्तो खालको चाहिँ के अरे स्टेप चाल्न सक्ने खालको अवस्था आउँथेन यदि नेपाली काङ्ग्रेसले बुद्धि पुर्याएको भएदेखि।
त्यो त तपाईँलाई पनि हरायो भन्ने तपाईँको गुनासो त्यो पहिलेदेखि नै छ नि।
अनि मलाई पनि हराए। तर फेरि के छ थाहा छ, प्रदेशमा नजितेको होइन नि त, मेरो गठबन्धनले नजितेको होइन नि त, 6200 भोटले चाहिँ गठबन्धनले जितिया छ, म गठबन्धनको चाहिँ हराइदिएँ।
मलाई चाहिँ हराए होइन,
अब त्यो मात्रै होइन, नेपाली कङ्ग्रेसकै उम्मेदवार हेर्नुहोस्, चाहे त्यो तपाईँले मकवानपुर डिना उपाध्यायको हेर्नुहोस्, चाहे तपाईँले चाहिँ देवेन्द्र कँडेलको हेर्नुहोस् नवलपरासीमा, चाहे पुष्पा भूषालको हेर्नुहोस्, यस्ता धेरै छन्, हराउँछ।
काङ्ग्रेसले काङ्ग्रेसलाई नै हरायो, काङ्ग्रेसले तपाईँलाई पनि हरायो, त्यही भएर लागेको छ तपाईँलाई होइन।
त्यसका होइन लागेको होइन, भएको रियालिटी। यदि 20-22 सिट हामीले गठबन्धनबाट बढी ल्याउन सकेको भए आज नेपाली काङ्ग्रेसको पोजिसन के हुन्थ्यो?
पाण्डेज्यू, हुन त तपाईँ त
त्यस कारण चाहिँ यो सुन्नुहोस्, त्यही भएर मैले चाहिँ यसबारे चर्चा गर्न चाहन्न। किन चाहन्न? नेपाली कङ्ग्रेसको यो प्रवृत्ति आजदेखि होइन। 48 सालमा कृष्णप्रसाद भट्टराई हराउँदाखेरि महिला चाहिँ बडा चिसो पस्याएको थियो कि एउटा सन्त नेता, त्यो खालको हाइट भएको नेता, आन्दोलनदेखि लिएर साह्रै यो मुलुकको परिवर्तनको निम्ति लागेको नेता, निस्वार्थ कुनै खालको चाहिँ स्वार्थ नभएको व्यक्तिलाई गर्दाखेरि चाहिँ मलाई बडा फिल भएको थियो त्यो।
त्यो लिखित सहमतिमा माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ उल्लेख हुनुपर्छ पर्दैन?
अब यसमा यस्तो छ, त्यो आन्तरिक कुरा छ, त्यस विषयमा सुन्नुहोस्, त्यस विषयमा छलफल पनि भइसकेको छ।
भइसकेको छ नि यो कुरा, बन्ने हो नि
अब बन्ने नबन्ने भन्ने कुरा चाहिँ परिस्थितिले पनि निर्धारण गर्छ, निर्धारण गर्छ।
होइन? अहिलेको सहमति चाहिँ अहिलेको परिस्थितिले दिने कि नदिने?
हामी सबै कुरामा चाहिँ भद्र सहमतिका साथ यो समन्वय गरेका हौँ, यो गठबन्धन गरेका हौँ, यति हो कुरा चाहिँ भद्र समन्वयका साथ।
प्रधानमन्त्री पद पाउने भद्र सहमति छ कि छैन?
अब त्यसमा चाहिँ अब होइन, अब त्यो चाहिँ कतिपय कुराहरू अब बाहिर धेरै बाहिर एक्सपोज गर्न पर्ने अथवा चाहिँ त्यसले चाहिँ चर्चाको विषय बनाउनु पर्ने पनि छैन।
छ अथवा छैन भन्न मिल्दैन।
तर के छ भने हामी तिनवटा पार्टी, चारवटा पार्टी बिचमा, पाँचवटा पार्टी बिचमा, अहिले पाँचवटा पार्टी हामी यहाँ सँगै छौँ।
हुन त
राष्ट्रसभादेखि लिएर जसपासम्मको, नेकपा एकीकृत समाजवादीदेखि लिएर नेकपा एमालेसम्मको, नेकपा माओवादी केन्द्रसम्मको सबै गर्दाखेरि पाँच पार्टी अहिले हामी छौँ। 153 भोट हाम्रो, 52 भोट हाम्रो चाहिँ अहिले एक्जिस्टिङ छ। 138 भोटले हाम्रो सरकार बहुमतमा पुग्छ। त्यस कारण चाहिँ यसमा सबै भद्र सहमति भएको छ। भद्र सहमतिबाट हामी अगाडि बढेका छौँ र यो भद्र सहमति अब के लाग्छ भने यति ठुलो एउटा चाहिँ चेत पाइसकेको हुँदाखेरि अब यो भद्र सहमति तोडिन्न, यो कुरा म विश्वस्त छु।
यो भद्र सहमतिले तपाईँहरू बीचमा, तपाईँहरू भनेको चाहिँ हिजो विद्रोह गरेर हिँड्या नि तपाईँहरू ओलीजीसँग, विशेष गरी त ओलीसँगकै विद्रोह हो, पार्टीसँगको भन्दा पनि भनेर भन्दा फरक पर्दैन। त्यो विद्रोह पनि अब एकै ठाउँमा मिसिने सम्भावनामा पुगेको हो। अब तपाईँहरू पार्टीसम्म एकीकरण हुने सम्भावना हो।
होइन, अब होइन, अहिले हो जीवनजी
अस्ति शनिबार त माधवजी र ओलीजीको भेटै भएछ है एउटा होटलमा।
होइन, भेट भएको छ, बसेर होटलमा पनि कुरा भयो, घरमा पनि कुरा भएको छ, फोनमा पनि कुरा भएको छ। त्यो मात्रै होइन, आजभन्दा ठिक 3 महिना 10 दिन अगाडि अन्त के भने मेरै घरमा पनि 3 घन्टा कुरा भएको थियो।
ए तपाईँले ए त्यतिखेरदेखि सुरु भएको रहेछ।
सुरु त के आजदेखि हो र, उहाँहरू 2026 सालदेखि 25 सालदेखि सुरु गरेको हो, झापादेखि आजदेखि सुरु गरे हो र।
त्यो त ठिक छ, विद्रोह गरेर हिँडेपछि ओली पाण्डेजी
केपी ओलीले 75 80 साल 2000 अहिले 80 साल भयो, 2025 सालमा उहाँहरूको भेट भएर चाहिँ सुरु भएर अनि झापा विद्रोहपछि 32 सालमा कोकेकालपछि 35 सालमा माले गठन, यो भएको छ उहाँहरू केपी ओली र माधव कुमार नेपाल आज भेट भएको। तर कुरा भइराखेको छ।
उहाँहरूको भेट भएको,
कहिलेकाहीँ के छ विषयवस्तुहरूमा चाहिँ अलिकति फरक मत छ, त्यति मात्रै कुरा हो।
अब नाम पनि लिन्न म, कुल्ला गर्छु भन्नुहुन्थ्यो। तपाईँको घरमा चाहिँ कुल्ला गरेर जानुभयो कि नाम लिएर राम्रैसँग जानुभयो?
अब त्यहाँ बसेपछि पछि यो कुल्ला गर्छु भनेको, त्योभन्दा पहिले यो बसेको, कुल्ला गर्छु भन्दा पहिले बसेको। अब त्यो उहाँको कहिलेकाहीँ सुन्नु, कहिलेकाहीँ
अनि त्यो मैले भन्न खोजेँ, तपाईँले बुझिसक्नुभयो, त्यो हदसम्म पुगेका नेताहरू अब पटक पटकको भेट, पटक पटक एक चरणको कुराकानी होइन, अब के हुँदैछ? तपाईँहरू पार्टी एकीकरण हुने सम्भावना बढेको, बाहिर के हल्ला छ भने अब यो जुन 84को चुनाव यता हुने जुन सम्भाव्यताहरू छ नि, त्यसमा ओलीजी प्रधानमन्त्री नबन्ने, पार्टी एकीकरण गर्ने, लगभग झन्डै काङ्ग्रेससँग कम्पिटिसन हुने 88 89तिर लहर पुर्याउने, अब चाहिँ उपनिर्वाचनसम्म गर्दा अनि माधव नेपाललाई प्रधानमन्त्री बनाउने, पार्टी एकीकरण गर्नेतिर लागेका छन् रे हो।
अब एक शब्दमा भनिदिउँ, अहिलेसम्म पार्टी एकीकरण कुरा एक शब्द पनि उच्चारण भएको छैन। त्यो खालको प्रक्रियामा जाने गरी चाहिँ कुनै खालको पनि छलफल बनिएको छैन।
सम्भाव्यता हो कि होइन भने तपाईँ त बिचमा बसेर ब्रिजमा काम गरिरहने हुँदो रहेछ नि त, 3 महिना अगाडि 10 दिन अगाडि पनि कुरा गराएको,
अब असम्भव भन्ने कुरा केही छैन।
फेरि फेरि
तपाईँले 2075 साल जेठ 3 गते हेर्नुभयो भने केपी ओली र पुष्पकमल दाहालको मुखामुख हुन्थेन, तर एकता भयो। राजनीतिमा असम्भावना भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस्, कहिले कहिले सम्भावना पनि टर्छ, कहिले कहिले असम्भावना पनि सम्भावना परिणत हुन्छ। तपाईँले इजरायल र प्यालेस्टाइनको हेर्नुभयो भने यासिर अराफात र ऊ चाहिँ के अरे बेन्जामिन नेतन्याहु, बेन्जामिन नेतन्याहुले के भन्यो, म यासिर अराफातसँग हात मिलाउन्न भन्यो, तर पछि गला मिलाउनु परेको थियो। यो पनि घटनाहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय घटना। यस्तै नेपालमा पनि जहाँ चाहिँ त्यो कुरा हो। त्यस कारण चाहिँ एकता, सुन्नु सुन्नु सुन्नुहोस्, एक नैतिकता त भन्ने कुरो पहिलो प्रमुख कुरा हो है।
राजनीतिमा नैतिकता हुँदैन, जे पनि हुन्छ। त्यही भएर नेताहरूले
राजनीतिमा नैतिकता भएन भनेदेखि टिक्दैन, यदि फट्याइ गर्यो भने पनि टिक्दैन। तपाईँले बिजनेसमा र राजनीतिमा तपाईँले यदि फट्याइ गर्नुभयो भने गयो, त्यो रहँदैन। दुईटा कुरा तपाईँले हुन त अन्यत्र पनि हो, त्यस कारण चाहिँ राजनीतिमा फट्याइ गर्न त हुँदै हुँदैन, त्यो खालको गलत सोच बनायो भने टिक्दैन। त्यस कारण चाहिँ अब म भन्न खोजेको के हो भने अहिलेसम्म एकताको बारेमा कुनै पनि छलफल भएको छैन, शब्द पनि उठेको छैन। अब असम्भव कुरा केही छैन, एकता हुन सक्छ।
सक्छ,
अर्को कुरा के छ तपाईँलाई फेरि प्रश्न पारिदिउँ, गएको गोदावरी बैठकदेखि नेपाली काङ्ग्रेस कुनै पनि पार्टीसँग सहयात्रा नगर्ने, एकता चुनावमा नगर्ने।
चुनावमा नगर्ने भने उसले प्रि इलेक्सनमा
सुन्नु सुन्नु, अनि अब गएर चाहिँ 84 को चुनाव छ, आजदेखि नै चाहिँ अब त्यो खुसुर फुसुर के हो त्यो? अनि यसको मतलब के हो? हामीलाई उनीहरूले चाहिँ कुनै हालतमा नस्वीकार्ने, एक्लै जाने। ठिक छ, एक्लै त राम्रै हुन्छ।
चुनावमा त एक्लै गएर राम्रो नि।
अब 74 सालमा पनि एक्लै गएको 22 सिट जित्या हो नेपाली कङ्ग्रेसले। अहिले हामीले बढाइदिएको न हो, 88 सिट पुगाइदिएको, त्यति बेला 41 सिट थियो, अहिले 88 सिट भयो, डबल त गरिदियौँ हामीले, अझै बढी गरिदियौँ। यो एकताले गरेको, यो गठबन्धनले गरेको हो। हालाकि उहाँकै कारण फेरि चाहिँ ठाउँ ठाउँमा चुनाव आफ्नै उम्मेदवारले हार्या छ, गठबन्धनले छैन जितेन भन्नु भनेदेखि चाहिँ प्रदेश जितिया छ नेपाली कङ्ग्रेसको, तर माथि हराइदिया छ, सङ्घ हराइदिया छ। सङ्घ हराएको कारणले के भयो, यो अस्थिरता आयो। यदि नेपाली कङ्ग्रेसले मात्रै चुनावमा बुद्धि पुर्याइदिएको भएदेखि धन्य 22-25 सिट बढ्थ्यो। त्यो भइसकेपछि यो खालको अवस्था आउँथेन, केपी ओलीको कुनै खालको पनि मुभमेन्ट हुन सक्थेन। तर यो सबै के हो, नेपाली कङ्ग्रेसको अकर्मण्यता हो।
ठिक छ, त्यो त
अहिले सुन्नु, अहिले पनि के छ भने अब तपाईँलाई प्रश्न भनौँ, जब 84मा अब नेपाली कङ्ग्रेसले कुनै पनि गठबन्धन गर्ने नभइसकेपछि हुनसक्छ अर्को वाम एलायन्स हुनसक्छ, वाम एकता हुनसक्छ, पार्टी एकीकरण हुनसक्छ, त अहिले होइन, अहिले हुँदैन, अहिले चरण भएको छैन।
अहिले चरण भएको छैन।
त्यस कारण चाहिँ यो मात्रै कुरा हो, प्रश्न पारे मैले तपाईँलाई,
तपाईँ हिजोदेखि नै कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले हुँदै अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ। हिजो माधव कुमार नेपालले हाँक्दाखेरि लिङ्ग नभएको पार्टी यता नि ल्यारक्क उता नि लुरुक्क भन्थे। अब पछि केपी ओली आएपछि चाहिँ लिङ्ग खुल्यो रे खुल्यो रे पनि भन्थे, होइन? अब अहिले अर्को पार्टी निर्माण गरेपछि पनि त्यस्तै लिङ्ग नभएको यता नि लुरुक्क उता नि लुरुक्क भइरहेको हो कि के हो यो एकीकृत समाजवादी?
त्यो एकदम गलत कुरा। त्यो यता नि यता आउने यता पनि उता पनि सुन्नु होइन, गठबन्धन त्यस्तो होइन।
घरि जता गठबन्धन बन्यो, सत्ता जता बन्यो उतै लुरुक्क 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 लुरुक्क।
आवश्यकता हेरेर तपाईँलाई म दावाका साथ भन्छु, नेकपा एमालेको 51 सालको सरकार मात्रै तपाईँ सम्झाउनुहोस्, लिङ्ग नभएको भन्नुहुन्छ कि के नभएको भन्नुहुन्छ? यदि त्यो देश, यो देशमा नेकपा एमालेको सरकार नआएको भएदेखि तपाईँले यतिको चाहिँ आफूलाई यो विकसित भएका केही केही चाहिँ आफ्ना उपभोग गर्ने कुरा तपाईँले पाउनुहुन्थेन। यही पार्टीले गरेको। आज तपाईँले चाहे बाटोघाटोदेखि लिएर आफ्नो गाउँ आफै बनाउदेखि लिएर वृद्ध भत्तादेखि लिएर नौसरका कार्यक्रमदेखि लिएर यी सबै कुरामा नेकपा एमालेको भूमिका छ। पाएको थियो नि नेपाली कङ्ग्रेसले 48 सालमा बहुमतको सरकार पाएको होइन, राजालाई खोपीमा राखेर बहुदलीय व्यवस्था लिएर आएर सरकार हामीले यो काम गऱ्यौँ भनेर जाहेर मात्रै हुने गरी हामीले बहुदलीय व्यवस्था लिएर आएर नेपाली कङ्ग्रेसलाई बहुमत दिएका थियौँ त, खै त केही गर्न सकेन त त्यति बेला। भनेपछि एकदम गलत कुरा हो। हामीलाई केवल दोष लगाउने कुरा, आरोप लगाउने कुरा, कम्युनिस्टप्रति चाहिँ नकारात्मक द्वेष फैलाउने कुरा, यो मात्रै सुन्नुहोस्, त्यस ट्याग भेरिया छैनौँ हामीले, त्यो खालको ट्याग भेट्ने अवस्थामै छैनौँ।
अनि त्यो ट्याग त तपाईँले भिर्या हो नि, हिजो भिर्या हो।
कम्युनिस्ट पार्टीको नेकपा एमालेको बैसठी हामीले हो, त्यो मात्रै होइन, तपाईँले कुरा गर्नुभयो भने यो सबै कुरामा गिरिजा प्रसाद कोइरालालाई गणतन्त्रवादी बनाउने माधव कुमार नेपाल हो।
62-63 जनआन्दोलनपछि पनि जता पनि मिल्ने यो लिङ्गै छैन यो पार्टीको
उहाँहरू संवैधानिक राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो, तर उहाँले चाहिँ होइन, अब तपाईँ परिस्थिति होइन, तपाईँ अब राष्ट्रपति बन्ने हो, राजाको ठाउँमा तपाईँ बस्ने हो भनेर भन्नुभयो माधव कुमार नेपालले, त्यसमा म सहमत छु भन्नुभयो।
परिस्थितिले बनायो।
यदि माधव नेपाल नभएको भएदेखि नेपाली कङ्ग्रेस गणतन्त्रमा नआउन सक्थ्यो, त के त्यसलाई चाहिँ लिङ्ग नभएको भन्ने? त्योदेखि बाहेक हरेक ठाउँमा मिलाउने आवश्यकता पर्यो भनेदेखि त्यति बेला महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। माधव कुमार नेपालले यी सबै कुराको समन्वय गरेर चाहिँ यो देशको राजनीतिक एउटा समन्वयकर्ताको रूपमा चाहिँ काम गरेर यो अवस्थामा हामी आइपुगेका हौँ। गणतन्त्र त्यसरी आएको। तपाईँलाई एकदम दावाका साथ हामी भन्न सक्छौँ, यदि नेकपा एमालेको माधव कुमार नेपाल नभएको भएदेखि यो देशमा गणतन्त्र आउन सक्थ्यो कि सक्थेन, त्यो पनि शङ्काको विषय।
त्यो मैले यति मात्र सोधेँ कि जता सत्ता उतै माधव नेपाल किन पुग्यो भने मात्रै मैले।
त्यसकारण चाहिँ यस्ता गलत होइन, यस्ता गलत कुराहरू प्रचार गरिएको छ।
अहिले पनि त एउटा कुनै अडान भएन नि। यदि गठबन्धनमा समस्या थियो भनेर 2 दिन अगाडि मात्रै बोल्या माधव नेपालले नै हो। गठबन्धनमा समस्या थियो भने गठबन्धन दल बीचको सहमति किन भएन, छलफल किन भएन भनेर 2 दिन अगाडि बोल्या, 2 दिन पछाडि ओलीजी र प्रचण्डजी घरमा जाने बित्तिकै उहाँ सत्तामा जान तयार हुनुभयो।
अब यसो हेर्नुहोस्, यसमा प्रश्न छ, हामीले नै हो सत्तामा जानुपर्छ भन्ने कुरो चाहिँ। तपाईँ नेपाली कङ्ग्रेसको पछाडि बसेर 88 सिटको दम्म भएका अनि अब आइन्दा हामी चाहिँ गठबन्धन गर्दैनौँ भनेर चाहिँ प्रस्ताव, सङ्कल्प प्रस्ताव पेश गर्ने, पास गर्ने चाहिँ नेपाली कङ्ग्रेससँग अब लुरुक्क पछाडि गएर चाहिँ वामपन्थीको सरकारको विरोध गरेर चाहिँ अनि काङ्ग्रेसको चाहिँ पुच्छर भएर बस्न सुहाउँछ हामीलाई? सुहाउँदैन।
तपाईँहरूले दबाब दिया हो माधव नेपाललाई,
दबाब हाम्रो होइन, परिस्थितिले दिएको, समयले दिएको दबाब, समयले दिएको दबाब होइन, होइन त्यो होइन।
उहाँ जान तयार हुनुहुन्थेन, उहाँ त्यो गठबन्धन जान तयार हुनुहुन्थेन।
तपाईँले राजनीतिमा वक्तमा समयमा जे परिस्थिति आउँछ त्यस अनुसार चाहिँ मूल्याङ्कन हुन्छ, त्यसै अनुसारको मुभमेन्ट हुन्छ। यो मुभमेन्ट चाहिँ त्यही अनुसार भएको हो। यदि नेपाली, सुन्नुहोस्, यदि नेपाली कङ्ग्रेसले सुरुदेखि नै यो गठबन्धनलाई यसरी अगाडि बढ्ने, एउटा मन्त्रीमण्डलमा बसेको व्यक्तिले गरेको बदमासीबाट सिङ्गो मन्त्रीमण्डल चाहिँ बदनाम हुन्छ, तर मन्त्रीमण्डलको र व्यक्तिलाई फेर्न चाहन्न भनेदेखि अब त्यो हेरेर बस्दैन कसैले पनि, त्यो पनि भयो।
भोलिपल्ट देउबाजी
र सँगसँगै सहयात्रीहरूले एउटा एक खालको सल्लाह गर्नुपर्छ, तर सहयात्रीलाई सहयोग गर्ने खालको दम्ब के थियो, 88 सिटको थियो, त्यसपछि बिग्रियो, नभएदेखि त बिग्रिन्थेन। त्यसको त अर्को कुरा के छ भने तपाईँलाई जीवनजी, अब हामीलाई एउटा कुरा मैले सधैँ भन्ने गर्छु, हामी पुराना राजनीतिक पार्टीहरूलाई एउटा छुट छैन। त्यो छुट छैन भनेको के हो? मुलुकको समृद्धिको विषयमा हामीले यदि स्टेप चालेनौँ भनेदेखि, मुलुकको सुशासनको निम्ति र मुलुकको अग्रगमनको निम्ति हामीले स्टेप चालेनौँ भनेदेखि अब हामीलाई नेपाली जनताले विश्वास गर्नेवाला छैनन्। त्यो पक्षमा जानुपर्छ। तर त्यो लक्षण चाहिँ
विश्वास मात्रै होइन, माफ भन्ने शब्द पनि प्रयोग गर्नुहोस्।
हो, माफ गरेछन्, हो होइन, माफ गर्ने छैनन्, मैले भनिसकेको छु, त्यो हामीलाई छुट दिनेवाला छैनन्।
अब माफ गर्नेवाला छैन, अब विश्वास छैन।
त्यस कारण चाहिँ हामी त्यो बाटोमा जानुपर्छ। अहिलेको सरकारको पनि त्यही हो। यो गठबन्धनले पनि मुलुकको हितमा, नेपाली जनताको चाहिँ समृद्धिको निम्ति र यो मुलुकको अग्रगमनको निम्ति र सुशासन कायम गर्नको निम्ति काम गरेन भनेदेखि नेपाली जनताले हामीले माफ दिँदैन।
ठिक छ,
यो कुरो पनि प्रश्न।
ठिक छ, भोलिपल्ट देउबाजी जानुभयो नि पत्नी आर्जु र रमेश लेखक लिएर, के भन्नुभयो अरे माधव नेपाललाई?
त्यस कारण चाहिँ त्यसको उहाँको चाहिँ होइन, उहाँको जन्मदिन थियो, होइन होइन होइन, उहाँको जन्मदिन थियो, जन्मदिनको शुभकामना परिवारसहित जानुभएको।
प्रधानमन्त्री अफर गरे अरे भन्ने बाहिर चर्चा थियो हो होइन? राजनीतिक रूपमा के कुरा भयो?
म त्यहीँ
त्यो बेला त्यही हुनुहुन्छ, बैठकमै हुनुहुन्थ्यो तपाईँ?
छु, अनि
नडाँट्नुहोस् न त, त्यसो भए भनिदिनुहोस् न त।
समय त धेरै बसिनँ है, म चाहिँ बिचमा
देउबाजीले भन्नुभयो माधवजीलाई कि तपाईँ प्रधानमन्त्री खानुहोस्, म सपोर्ट गर्छु, अर्को समीकरण बनाऊ भने हो कि होइन?
त्यस्तो कुरा चाहिँ भएन। अब साङ्केतिक रूपमा कतिपय कुराहरू नयाँ ढङ्गले जाउँ भन्ने कुरा त नहुने कुरो भएन है।
त्यो भनेकै त्यही होला नि त, नयाँ ढङ्गले जाने भने।
अब त्यो चाहिँ जाने कुरामा कसरी जाने, कसरी के गर्ने, अब कसरी राजनीतिक स्थिरता दिने भन्ने कुरो चाहिँ शेरबहादुरजीले गर्नुभएको हो। तर चाहिँ त्यस्तो अब तपाईँलाई प्रधानमन्त्री बनाउँछु, यो गर्छु भनेर उहाँहरूले भन्ने अवस्था पनि थिएन है, भनेर बन्नेवाला पनि थिएन, किन भत्किसकेका थियो। गणपूर्ण सङ्ख्या पुर्याउनुको निम्ति उपेन्द्र उता सही गरिसक्नु भएको थियो।
उपेन्द्रजी आ भए त मिलिहाल्थ्यो नि,
रासपाले चाहिँ सबै आफ्नो मन्त्रीमण्डलको चाहिँ सबै नाम लिस्ट तयार गरिसकेका थियो।
होइन? उताबाट जसपा तान्ने बित्तिकै पुग्थ्यो भने तपाईँहरूलाई।
त्यस कारण चाहिँ त्यो अब त्यो भएपछि तर के थियो भने राजनीतिक रूपमा चाहिँ शेरबहादुर तुलनात्मक हिसाबमा शेरबहादुरजी अलि एक खालको चाहिँ अलि शालीन भद्र मान्छे हो, क्षुद्रता चाहिँ कम छ। अब त्यो कतिपय बेलामा ध्यान पुग्ने र ज्ञान र ध्यान कम छ, छुट्टै कुरा हो। तर चाहिँ अलि शालीन मध्ये गनिनुहुन्छ। अब उहाँले एक खालको चाहिँ परिस्थितिलाई अब अलिकति नयाँ ढङ्गले लैजाऊ भन्ने कुरा चाहिँ गर्नुभएको र जन्मदिनको शुभकामना दिएर निस्कनु भएको छ।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो बैठकमा।
म त्यही थिएँ त्यति बेला चाहिँ, म निस्केँ, तर बिचमा म निस्केँ, मेरो अर्को एउटा मिटिङ थियो, त यस्तै इन्टरभ्यूमा जानुपर्ने भएर म निस्केँ, बिहानको बेला थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले सुनेको हो, त्यति मात्रै कुरा हो चाहिँ। त्यस्तो होइन, जति बाहिर जे अफवाह आएको छ, एक खालको अहिले के छ भनेदेखि चाहिँ एउटा भाष्य तयार भएको छ र एक खालको एउटा चाहिँ खेती गर्ने चाहिँ प्रवृत्ति बढेको छ। अब मेरो त मिडियाहरूलाई पनि अनुरोध छ, हामी होइन सुन्नु सुन्नु, मिडियालाई के अनुरोध छ भनेदेखि चाहिँ अब मुलुकको अवस्था कमजोर बन्दाखेरि हामी मिडिया हौँ या नागरिक हौँ या ब्युरोक्रेसीका हौँ या राजनीतिज्ञ हौँ, हामी सबैलाई त्यसले असर गर्छ।
हामी त तपाईँलाई सोधेर मात्रै यसरी स्पष्टीकरण दिएर मात्रै भन्छौँ के हो भा के हो भनेर सोधेँ मैले।
अब मुलुकलाई असर गर्ने खालका अनि त्यो प्रचार प्रसारमा है मिडियाहरूको अथवा चाहिँ त्यो सामाजिक सञ्जालले पनि धेरै ध्यान दिएर बनाउनु पर्ने आवश्यकता छ है।
ठिक छ, ठिक छ, तपाईँको कुरा बुझ्यो, अन्तिममा छु, समय सकियो।
त्यसका सुन्नु, त्यसका
अब दायाँ बायाँ छैन, आज राष्ट्रिय सभा अध्यक्षलाई भोट हाल्ने, भोलि प्रधानमन्त्रीलाई विश्वासको मत दिने, मेटमणि चौधरीको शब्दलाई तपाईँले ख्याल नगरिदिनुहोस् भन्ने तपाईँको आग्रह,
भोलि चाहिँ विश्वास मत दिने दिने होइन होइन त्यो होइन। अब होइन ख्याल नगर्नुहोस् होइन, उहाँले पनि मत दिनुहुन्छ। अब यसको निम्ति जे सल्लाह सहमतदारी गर्नुपर्छ त्यसमा गठबन्धनले, अहिलेको गठबन्धनले कमी गर्दैन। एक खालको भद्र एउटा भद्र सहमति भइसकेका पनि छ।
त्यसमा लिखित सहमति चाहिँदैन अहिलेलाई, भद्र मौखिक सहमति भए पुग्यो,
आवश्यक परे लिखतलाई कुनै समस्या छैन, आवश्यक पर्यो भनेदेखि अब यो चाहिँ लिखत बराबरकै हाम्रा चाहिँ सहमति भद्र सहमति हुन् र यो गठबन्धन टुट्दैन, यसले विश्वासको मत पनि पाउँछ।
तर अहिले चाहिँदैन।
र अब चाहिँ मात्रै के हो, हामीसँग अथाह स्रोत छ, नेपाली जनता निराश छन्। अब हामी मुलुकको हितमा, नेपाली जनताको हितमा र मुलुकको समृद्धिको बाटोमा हामी अगाडि बढ्नुपर्छ।
अब दायाँ बायाँ गर्दैन, अबको 84सम्म जान्छ यो, दायाँ बायाँ हुँदैन।
गर्न हुँदैन, गर्नुपर्छ, जान्छ, यो हुँदैन।
अब 2 वर्ष खानुहुन्छ प्रचण्डजीले, त्यसपछि ओलीजीले खानुहुन्छ।
अब त्यो आन्तरिक हाम्रो भद्र सहमति छ, त्यसै अनुसार चल्छ,
तपाईँहरूको महाधिवेशन चाहिँ नहुने हो
हुन्छ। महाधिवेशन किन अहिलेसम्म त कुनै खालको अरू पार्टीसँगको एकीकरणको कुरा केही छैन अहिलेसम्म।
अब त्यता अगाडि बढ्ने हो कि भने
होइन होइन होइन, तपाईँलाई मैले अघि नै सुरुमै भनिसकेँ, अहिलेसम्म एकीकरणको विषयमा पार्टी एकता गर्ने विषय कुनै पनि छलफल भएको छैन, छलफल भएको छैन।
खोइ त महाधिवेशनको केही तपाईँहरूको छलफल तयारी आन्तरिक
सबै हामी आन्तरिक त गरिरहेको छौँ तयारी त। पार्टी सदस्य सङ्ख्याको चाहिँ हामीले चैत मसान्तभित्र सबै फेरिस्त मागेका छौँ। त्यसपछि हाम्रो वैशाखभरिमा सबै कुरा तयार हुन्छ। हामीले एकाडेमी हल चाहिँ बुक गरेका छौँ, हामी त्यहीँ गर्छौँ। हाम्रो चाहिँ सभा भृकुटी मण्डपमा हुन्छ, भइसकेको छ। त्यसको चाहिँ समय एउटा खालको चाहिँ त्यो व्यवस्थापनको त एउटा म पनि जिम्मेवार मान्छे हो।
अब राजनीतिक परिस्थिति भयो भनेर सार्दै सार्दै नयाँ परिस्थिति निर्माण हुने हो कि भन्नेतिर जाने हो कि भने
अब अहिलेसम्म छैन, अहिलेसम्म छैन। अब बाहिर निस्कँदाखेरि अर्को स्थिति भयो भने छुट्टै कुरा हो, अहिलेसम्म छैन है।
फेरि भेट्न आइरहेको छन् नेताहरू होइन। तपाईँ त बैठकमा सहभागी पनि हुनुहुन्छ, निर्णायक ठाउँमा पनि माधव नेपाललाई सुझाव यसो कानमा खुजुक्क यसो गर्नुपर्छ।
निर्णायक ठाउँमा पनि होइन, त्यस्तो छैन, त्यस्तो होइन।
तपाईँ फेरि पहिलादेखि नै, तपाईँ त पहिलादेखि नै ओलीसँग छुट्टिनुहुन्न भन्ने पक्षमा हो नि।
म के हो भने हो एउटा कुरा चाहिँ हो जीवनजी, म एउटा कुरा के हो भने नेपालको कम्युनिस्ट आन्दोलन बचाउनुपर्छ भनेर आफ्ना सम्पूर्ण शक्ति लगाउने मान्छे हो। म नेताहरूलाई पनि गाली गर्ने मान्छे हुँ। यदि आन्दोलनलाई क्षति भयो भनेदेखि यो मुलुकको ठुलो दुर्भाग्य हुन्छ।
विद्रोह त गर्नुभयो तर मनमा चाहिँ मिले हुन्थ्यो भन्ने चाहिँ तपाईँको सधैँ छ।
अब यस्तो चाहिँ त्यो के को निम्ति, नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति, मुलुकको हितको निम्ति। तपाईँलाई एउटा म एकदम दावाका साथ भन्छु, यदि यो देशमा कम्युनिस्ट आन्दोलन सिद्धियो भनेदेखि यो मुलुकको ठुलो दुर्भाग्य हुन्छ।
त्यसो मिल्नुपर्छ मिल्नुपर्छ, तपाईँ अझै पनि भन्नुहुन्छ एमालेसँग मिल्नुपर्छ
नेपालको कम्युनिस्ट आन्दोलन बचाउनु पर्छ। अहिले त त्यस्तो खालको परिस्थिति छैन।
होइन, तपाईँको भित्री कुरा।
तर वाम एकताको निम्ति माधव नेपालले पनि त्यो प्रस्ताव राख्नु भएकै हो। त्यही भएर विप्लवलाई मोर्चामा ल्याउनको निम्ति भूमिका माधव नेपालकै हो। तपाईँले भन्नुहुन्छ नि माधव नेपालको केही भूमिकै रहेन, यता पनि उता पनि भन्नुहुन्छ नि, तर निर्णायक भूमिका र हरेक ठाउँमा अन्तिम पर्दाखेरि चाहिँ माधव नेपालले नै यो कुरोको सल्भ गर्नुभएको छ है।
त्यसमा अब 75 जेठ 3 मा पुग्ने परिस्थिति निर्माण हुँदैछ तपाईँहरूको, त्यो चाहिँ हो अथवा होइन, त्यो चाहिँ हो।
अब 75 जेठ पुग्ने भन्ने कुरा चाहिँ अहिले मैले एक फेरि पनि दोहोऱ्याएर भन्न होइन, त्यो बन्न सक्छ।
वाम एकता भने त्यही त हो नि, त्यसमा थोरै विप्लवजी आउनुहुन्न,
अब सुन्नुहोस्, अब चाहिँ त हामी 84 पुग्दाखेरि त नेपाली कङ्ग्रेस जब हामीसँग त्यो खालको भनाइराख्छ भने हामी त के हो, अझै सकेसम्म त यो मुलुक निर्माण गर्नको निम्ति राष्ट्रिय सरकार बन्नुपर्छ भन्ने पनि सोच राख्ने मान्छे हौँ। देश बनाउनको निम्ति बन्नुपर्छ।
त्यो त बन्दैन, त्यो त्यतातिर नजानुहोस्।
हामीले 46-47 को जनआन्दोलनमा हामीले चाहिँ मोर्चा बनाएर अथवा चाहिँ गठबन्धन गरेर चाहिँ यो देशमा बहुदलीय व्यवस्था ल्यायौँ, काङ्ग्रेस र कम्युनिस्ट मिलेर।
तपाईँहरूको पार्टीको
62-63 को जनआन्दोलनमा हामीले चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिलेर यो देशमा गणतन्त्र ल्यायौँ। अब मुलुक निर्माण गर्न किन हामी नलाग्ने, किन हामी एकता नगर्ने, किन एउटा राष्ट्रिय सरकार किन नबनाउने? त्यो पनि त्यो त सम्भव छ, त्यो सम्भव छ।
वाम एकता त सम्भव छ, हुन्छ। अब काङ्ग्रेससँग कम्पिटिसन गर्नको लागि पनि त्यो जरुरी भयो, अब एकै ठाउँ जानु पर्यो।
कम्पिटिसन होइन, देश बनाउनको निम्ति, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति, नेपाली जनताको भावना चाहना र आवश्यकता पुरा गर्नको निम्ति।
हस् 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 हस्, आजको लागि समय सकियो पाण्डेज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.